कन्सिक्वेन्स न, ठिक छ, कन्सिक्वेन्स अफ लाइट एब्जर्प्सन न। त के भन्छ यो बियर्स लबाट, बियर्स ल्याम्बर्ट्स लबाट हामी के देख्यो त, कसरी मतलब कुनै सब्सटान्स कुनै मिडियम लाइट एब्जर्ब गर्छ न। अब ठिक छ, यो त मिडियम कसरी लाइट एब्जर्ब गर्छ त्यो त कुरा भएन। अब योमा के डिस्कस हुन्छ, कुनै मलिक्युल र एटम लाइट एब्जर्ब गर्छ भने कुन कुन इफेक्ट, कसरी इफेक्ट, प्राइमरी प्रोसेस, दुईवटा प्रोसेस हुन्छ, प्राइमरी प्रोसेस सेकेन्डरी प्रोसेस, कसरी त्यो लाइट एब्जर्ब गर्छ नि, लाइट एब्जर्ब गरेर कस्तो कस्तो इफेक्ट देखाउँछ नि, हो यो चाहिँ हामी डिस्कस गर्छौँ अब, ठिक छ नि। ठिक छ, एटम छ हामीसँग, मलिक्युल छ, ओके। मतलब लाइटको प्रभाव कसरी हुन्छ, एब्जर्ब गर्छ भने कसरी के के प्रभाव आउँछ, ठिक छ। प्राइमरी प्रोसेसमा लाइट एब्जर्ब हुँदैन र सेकेन्डरी प्रोसेसमा लाइट एब्जर्ब हुँदैन। यो भनेको फोटोकेमिकल रियाक्सन मतलब के भन्छ, फर्स्ट प्राइमरी यसमा लाइट हुन्छ, यो सेकेन्डरी थर्मल रियाक्सन मतलब यसमा लाइट एब्जर्ब हुँदैन, हो कि नै? ठिक छ, ओके, ठिक छ। प्राइमरी इफेक्ट, प्राइमरी प्रोसेसमा प्राइमरी इफेक्ट, सेकेन्डरी प्रोसेसमा सेकेन्डरी इफेक्ट, ठिक छ। एटम लाइट एब्जर्ब गर्यो भने के हुन्छ, एक्साइटेसन अफ एटम हुनसक्छ, यति टाइम पिरियडसम्म एक्साइटेसन हुनसक्छ, ठिक छ। आयोनाइजेसन हुनसक्छ, मलिक्युलमा के हुनसक्छ, एक्साइटेसन, त्यही same excitation of molecule, ionization of molecule हुन्छ, ठिक छ। सेकेन्ड इफेक्ट के छ, फ्लोरेसेन्स। एक्साइटेड स्टेटबाट के हुन्छ त, लाइट रिलिज हुनसक्छ र इनर्जी कम भइदिन्छ, फ्लोरेसेन्स, ठिक छ। रिजोनेन्स फ्लोरेसेन्स मतलब जति इनर्जी एब्जर्ब गर्छ त्यही इनर्जीको लाइट त्यो गर्छ, इमिट गर्छ, रिजोनेन्स फ्लोरेसेन्स, यस। फ्लोरेसेन्स यो के हो डिस्कस हुन्छ हाम्रो आउने लेक्चरमा डिस्कस गर्छु के। यो भनेको के हुन्छ, दुईटामा डिफ्रेन्स छ के हो त डिस्कस गर्छु यो अगाडिमा। फस्फोरेसेन्स त्यही पनि फस्फोरेसेन्स देखाउँछ, फोटोसेन्सिटाइजेसन यहाँ छ, यसले देखाउँछु म तपाईँलाई। फोटोकेमिकल रियाक्सन गर्न सक्छ, फोटोकेमिकल रियाक्सन त गर्छ नि। राइजिङ टेम्परेचर अब कसरी गर्छ साथीहरू, फोटोकेमिकल रियाक्सन यहाँ देखाउँछु के, राइजिङ टेम्परेचर राइज हुन सक्छ, ओके। फोटोकेमिकल रियाक्सन न क्विन्चिङ अफ फ्लोरेसेन्स मतलब फ्लोरोसेन्स स्टप भइदिन्छ क्या, मतलब फ्लोरोसेन्स हुँदैन, मतलब इनर्जी लस हुँदैन, ठिक छ नि। यदि इनर्जी लस भएन भने के हुन्छ, फोटोकेमिकल रियाक्सन गर्छ। अब हेर्नुहोस् अब कसरी गर्छ हेर्नुहोस् साथीहरू। क्विन्चिङ अफ फ्लोरोसेन्स जस्तै के छ त, excited atom transfer energy to the outer colliding species, ठिक छ नि। फ्लोरोसेन्स बन्द भयो, क्विन्चिङ भनेको फ्लोरोसेन्स बन्द हुनु, बन्द भयो, तर के गर्छ यहाँ एक्साइटेड बट, तर के गर्छ एक्साइटेड एटम छ नि, transfer energy to the other colliding chemical species and bring about the following. अब अर्को मलिक्युललाई हिट गर्छ, ठिक छ नि। म एउटा एटम हो भने म एक्साइटेड भएर होइन, म फ्लोरोसेन्समा जाँदिनँ, फ्लोरोसेन्समा इनर्जी रिलिज गर्दिनँ, तर म के गर्छु अरू एटममा इनर्जी ट्रान्सफर गरिदिन्छु, ठिक छ नि। ओके, ट्रान्सफर गरेपछि थाहा के हो, यहाँ डिफ्रेन्ट चेन्जेस हुन्छ के। एक्टिभेसन अफ एनदर एटम, म यहाँ एक्टिभेट भइसकेँ मर्करी, अर्को एटमलाई म एक्टिभेट गरिदिन्छु छ नि यहाँ, र म आफू डिएक्टिभेट भइदिन्छु, ठिक छ। यो पनि के हो त एक्साइटेड स्टेट के। एक्टिभेसन अफ एनदर मलिक्युल, अब मलिक्युल यहाँ एउटा अर्को एटम छ, यहाँ अर्को मलिक्युल छ, ठिक छ, भयो नि एक्टिभेट, ओके। अब एक्टिभेटेड मलिक्युल छ, कोलाइडिङ मलिक्युललाई त्यो गर्छ, रियाक्सन गरिदिन्छ, भयो नि यहाँ रियाक्सन। डिसोसिएसन हुनसक्छ, यसरी गरेर यो एक्टिभेटेड हो, यसलाई डिसोसिएट गरिदिन सक्छ, भयो नि डिसोसिएट, भयो नि डिसोसिएट। पहिला H2 थियो होइन, पहिला H2 थियो र यहाँ के बनाइदियो 2H, त्यहीँ H H 2H भयो नि, ओके। त्यो यो यस्तो साथीहरू, यस्तो प्रोसेसले के भन्छ फोटोसेन्सिटाइजेसन भन्छ कि। यो जुन छ नि मतलब excited atom dissociate the molecule, that is what photosensitization, ठिक छ साथीहरू। यसरी मतलब के भयो त फोटोकेमिकल यसरी त्यो एटम सेकेन्डरी इफेक्ट यसरी देखाउन सक्छ, ठिक छ नि। त यो भयो के कन्सिक्वेन्स अफ लाइट एब्जर्प्सन भएन, ठिक छ। अब त्यो फर्स्ट लेक्चरमा भनेको थिएँ नि म फोटोकेमिकल प्रोसेस, मतलब यदि फोटोकेमिकल रियाक्सन गरेन भने त एब्जर्ब्ड फोटोन फोटोफिजिकल प्रोसेसमा जान्छ, ठिक छ, ओके। फोटोफिजिकल प्रोसेस, ठिक छ, ओके। एउटा छ के फ्लोरेसेन्स र फस्फोरेसेन्स, यहाँ डिफ्रेन्स बिट्विन म लेखिदिएको छु, ठिक छ नि। यहाँ इक्जाममा सोध्छ के तपाईँहरू लेख्नु होला सेम टु सेम। फ्लोरेसेन्स भनेको के हो, excited atom or molecule loses energy, ठिक छ नि, केही इनर्जी या कि पुरै सबै energy in the form of light, ठिक छ, to achieve lower energy state or ground state, बुझिहाल्नुभयो, ठिक छ। यो जुन छ नि fluorescence effect only visible in presence of light source, यदि लाइट सोर्स छ भने त त्यतिखेर मात्र भिजिबल छ। र यो साथीहरू फ्लोरेसेन्स भनेको के हुन्छ? फस्फोरेसेन्स भनेको के हो? सेम एज फ्लोरेसेन्स, ठिक छ, but it persist even after the light मतलब सोर्स is cut off, मतलब योमा लाइट सोर्स नभए पनि के हुन्छ त? इफेक्ट देखाउँछ, योमा लाइट सोर्स हुनै पर्यो, ठिक छ नि, यति मात्र डिफरेन्स छ। ओके, रिजोनेन्स फ्लोरेसेन्स भने के हो अब साथीहरू? The atom absorb a photon, ठिक छ, लाइट एब्जर्ब गर्यो, त्यसपछि रिमिट गर्छ के a photon of same frequency, मतलब सेम फ्रिक्वेन्सीको फोटोन इमिट गरिदियो कि त्यो सब्सटान्स, ठिक छ नि, atom without any energy loss or change in the emitted light frequency, मतलब फ्रिक्वेन्सीको चेन्ज भइरहेको छैन, ठिक छ नि, फ्रिक्वेन्सीको लस भइरहेको छैन भने के हुन्छ त? रिजोनेन्स फ्रिक्वेन्सी, ठिक छ नि, क्लियर भयो। ओके, ठिक छ, सेम टु सेम तपाईँहरू याद गरिहाल्नु होला, इक्जाममा पनि लेखिदिनुहुन्छ, ठिक छ। केही छैन। केमिलुमिनेसेन्स के भन्दैछ? The production of light during chemical reaction, ठिक छ नि, मतलब के छ साथीहरू? यहाँ फोटोकेमिकल रियाक्सन के भइरहेछ? लाइट एब्जर्ब भइरहेछ, लेकिन यहाँ केमिकलै रियाक्सन लाइट प्रड्युस गर्दैछ के हो। It is the reverse process of photochemical reaction, ठिक छ साथीहरू। यो जुन लाइट छ नि लाइट, यो के हो त? कस्तो लाइट हो? कोल्ड लाइट भनिन्छ। किन त? Because it does not produce heat, heat produce गर्दैन, ठिक छ। ओके, एक्साइटेड स्टेट्स, अब लाइट कसरी प्रड्युस हुन्छ होइन, यो प्रोडक्सन अफ लाइट कसरी हुन्छ हो? एक्साइटेड स्टेट डिके के लोवर इनर्जी लेभलमा जान्छ के, एक्साइटेडदेखि लोवर इनर्जी लेभलमा, एक्साइटेडदेखि लोवर इनर्जी लेभलमा जान्छ, त्यो इनर्जी रिलिज गर्छ in the form of light. Okay, इक्जाम्पलको लागि यहाँ छ साथीहरू, हाइड्रोजन पेरोक्साइड र लुमिनल यदि मिक्स गर्छु भने न त NO2 plus O2 बन्छ के, त्यतिखेर ब्लू ग्लो निस्किन्छ, ब्लू ग्लो निस्किन्छ। अब साथीहरू in the presence of iron, अब साथीहरू यो रियाक्सन छ होइन, यो हाम्रो के भन्छ त्यो क्राइममा युज हुन्छ कि, जस्तै कतै मर्डर भयो होइन, मर्डरमा यदि फ्लोरमा ब्लड थियो पहिला र ब्लड मान्छेले सफा गरिदियो भने के हुन्छ? आइरन त त्यहाँ बसे हुने, आइरन त्यहाँ रहन्छ नै, यदि आइरन त्यहाँ बाँकी छ भने के हुन्छ? यदि यो दुइटा केमिकल रियाक्सन, सपोज मान्नुहोस् त्यहाँ आइरन छँदैछ होइन, हेमोग्लोबिनमा आइरन हुन्छ, आइरन त हेमोग्लोबिनमा हुन्छ नि ब्लडको। ओके, यदि म यो दुइटाको रियाक्सन गराइदिएँ त्यहाँ आइरन छ भने के हुन्छ? ब्लू ग्लो देखाइदिन्छ, it means what? त it means त्यहाँ कुनै के भन्छ, कुनै घटना भएको छ, त्यही बुझिन्छ नि। ओके, हो लास्ट फोटोफिजिकल प्रोसेस चाहिँ फोटोसेन्सिटाइजेसन, ठिक छ नि। ओके, ठिक छ, त्यसपछि फोटोसेन्सिटाइजेसन, ठिक छ। A substance called photosensitizer, ठिक छ, केही छैन। एब्जर्ब लाइट इनर्जी, ठिक छ, यो सब्सटान्स लाइट इनर्जी एब्जर्ब गर्यो र एचजी बनायो, मतलब यो फोटोसेन्सिटाइजर भयो, ठिक छ। Okay, and then transfer that energy, यो इनर्जी अब यहाँ इनर्जी छ, इनर्जी टु एनोदर मलिक्युल, ठिक छ नि। ओके, अब यहाँ यो मलिक्युल इनर्जी ट्रान्सफर गर्दैछ अर्को मलिक्युलमा, ठिक छ नि, कजिङ अ, ठिक छ, another molecule causing a chemical reaction or change in the target molecule गरिदियो नि, यहाँ मलिक्युललाई एक्टिभेट गरिदियो र यो मलिक्युल फाइनली अब के दिन्छ? एक्साइटेड रियाक्टेन्ट दिन्छ प्रोडक्ट, मतलब अब रियाक्सन गर्न थाल्छ यो। त्यो के भयो साथीहरू? फोटोसेन्सिटाइजेसन भयो क्या साथीहरू। मलाई लाग्छ तपाईँहरूको यो च्याप्टर पुरै एकदम मजाले क्लियर भयो, ठिक छ नि। फोटोसेन्सिटाइजर यो सब मतलब एकदम मस्तले सब चिज क्लियर भयो। त्यो के भन्छ डेरिभेसन ला, त्यो ल दुइटा ल हो, consequence of light absorption by atom or molecule न, एकदम मस्तले क्लियर भयो न। के भन्छ त्यो क्वान्टम यिल्ड कसरी वान हुन्छ, कसरी मोर देन वान हुन्छ, रिजन के छ, reason of higher quantum yield lower quantum यिल्डको reason के छ न, एकदम मस्तले क्लियर भयो, तपाईँहरू बुझिहाल्नुभयो च्याप्टर। अब म तपाईँहरूलाई क्वेसन के भन्छ इक्जामको क्वेसन देखाउँछु, ठिक छ नि, अर्को भिडियोमा, ठिक छ।